जय मसीह सम्पूर्ण प्रभुको जनहरूमा। मेरो नाम कर्ण तिरुवा, क्लिभल्यान्डबाट, र विशेष गरेर एक्रोन भुटनिज एसेम्ब्ली मण्डलीको बारेमा दुई शब्द भन्ने मौका पाउँदा र भन्नुपर्दाखेरि यो मण्डली अनौपचारिक रूपमा एक्रोनमा एउटा अपार्टमेन्टको कोठामा पास्टर बेन्जामिन साथै परिवारको साथमा सुरु भएको थियो र त्यतिखेर धेरै सङ्घर्षको कुरा थिए, सम्पर्क गर्न, सम्बन्ध गर्नको निम्ति। र त्यतिखेर चाहिँ अलिकति केही सहायताहरू चाहिँ हामीलाई त्यतिखेर ब्रदर जेसनले पनि गर्नुभएको थियो। र विशेष गरेर यो मण्डलीलाई प्रभुले एक्रोनमा एउटा नेपाली भाषी मण्डलीको बिउको रूपमा त्यहाँ स्थापना गर्नुभएको कुरा म विश्वास गर्छु। र यो मण्डली एउटा परमेश्वरले इतिहास कायम गर्न त्यहाँ सुरु भएको म विश्वास गर्छु। अहिले त थुप्रो मण्डलीहरू छ, प्रभुको महिमा होस्। र विशेष गरेर यसलाई फेरि औपचारिक रूपमा पास्टर बेन्जामिन भाइ, पास्टर रोहित भाइद्वारा यसलाई विश्वासयोग्यता साथमा 14 वर्ष बिताइसक्नु भएको, अहिले 14औँ यो एनिभर्सरीको एउटा सेलिब्रेसन हुँदै गरेको उपलक्ष्यमा यो मण्डली यति मात्रै नभएर येशूको आगमनसम्म नै येशूको देह फैलाउने काममा, येशूको महिमालाई उचाल्ने काममा र सम्पूर्ण मानिसहरूको आत्मा जित्ने काममा सक्रिय बन्न सकोस्, सफल हुन सकोस् भनी यो 14औँ एउटा एनिभर्सरीको उपलक्ष्यमा म विशेष गरेर प्रभुसँग प्रार्थना गर्नेछु र शुभकामना पनि टक्राउन चाहन्छु। धन्यवाद। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।
Hello, it's Dennis and Susie Kaplinger here. We can't be with you today as you celebrate 14 years as a church there at the Bhutanese Christian Assembly, but we wanted to say hi. We've known you all for a long time, and since back probably before you were a church, when a few of you met together at the apartments out at Nesmith Lake, and we got to meet Pastor Rohit and Benjamin and Kalpana and Baby, and we've got to have good fellowship over the years and watch you all grow up in Christ. And we've had the opportunity and privilege to come and share the Word of God with you from time to time and fellowship with you and know some of you. And so we thank God for your faithfulness to the Lord and His blessing on your lives and your community, your families, and your church. And so we just wanted to take time to say we're thinking of you today. May you have a wonderful, wonderful celebration, and may you continue to grow, and may the gospel continue to go out among other precious people in your community, and may you continue to love God with all your hearts and love your neighbors, love each other. That's the most important thing. Keep loving one another, being close to one another, forgiving each other when you need to, and just being a blessing to one another in every way. And I think of maybe leave you with one verse from the Bible, from 1 John chapter 3, verse 2. We pray, dearly beloved, above all things that you prosper and be in health, even as your souls prosper. So
We love you.
Yeah, we love you and bless you in Jesus' name, and look forward to seeing you in the future.
सम्पूर्ण एक्रोन भुटनिस एसेम्ब्ली मण्डली परिवार र मैले मान्नुपर्ने अब आदरणीय पास्टर बाबु, पास्टर आमा र अरू सम्पूर्ण एल्डर, डिकन र मण्डली परिवार सबैजनामा म भद्रबाट जय मसीह अनि साथसाथै ह्याप्पी एनिभर्सरी तपाईँहरू सम्पूर्ण मण्डली परिवारलाई। यो 14 वर्षको एनिभर्सरी सेलिब्रेसन गर्दै गर्दाखेरि विशेष गरी यो मौका दिनुभयो छोटो ग्रिटिङ्स राख्नको लागि धेरै धन्यवाद छ पास्टर बाबुलाई पनि। र परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी हामी यो देशमा आउँदै गर्दाखेरि यसरी परमेश्वरको काम बढिरहेको देख्न पाउनुको लागि हाम्रो सम्पूर्ण हामी नेपाली भाषी भुटानी नेपाली मण्डलीको निम्ति एउटा ठुलो इतिहास हो। र तपाईँ र मलाई सबैजनालाई थाहा छ, अहिले हाम्रो अमेरिकामा धेरै नेपाली भाषी मण्डलीको वृद्धि छ र साथसाथै मुभमेन्ट पनि छ, एक ठाउँदेखि अर्को ठाउँ सर्ने। तर मण्डली 14 वर्षको सेलिब्रेसन, यो एनिभर्सरी सेलिब्रेसन गर्नको पछाडि सबैभन्दा ठुलो हात त परमेश्वरको हो। र यो एउटा सेलिब्रेसन अथवा यो इयर मात्रै नभएर यो 15 वर्ष 14 वर्षको यात्रामा तपाईँहरूको धेरैजनाको प्रार्थना, धेरैवटा गवाईहरू परमेश्वरले तपाईँहरूको मण्डलीमा गर्नुभएको कुराहरू छ। अचम्म कामहरू तपाईँहरूको मण्डलीमा अवश्य नै प्रभुले गर्नुभएको त्यो सबै एउटा गवाई टेस्टमोनीको यात्रा भएर पनि आउनुभएको छ। अनि मलाई यो लाग्छ, हामीले पनि केही वर्ष अगाडि हामीले 15 वर्षको एनिभर्सरी सेलिब्रेसन गर्दै गर्दाखेरि त्यो सुरुको समयदेखिको अनुभव हेर्दै हेर्दै त्यो कतिवटा पिक्चर फोटोहरू हेर्दै गर्दाखेरि प्रभुले कस्तो तरिकाले परिवर्तन गर्नुभएको कुराहरू देख्न पाएँ। र अवश्य नै तपाईँहरूले पनि यो 14 इयर्स सेलिब्रेसनमा तपाईँहरूको निम्ति पनि एउटा धेरै आशिषमय कुराहरू छ। र म अनि सम्पूर्ण मेरो मण्डली, मेरो परिवारबाट तपाईँहरू सबैजनालाई फेरि पनि बधाई दिन चाहन्छौँ। परमेश्वरमा यसरी नै अगाडि बढ्दै जानुहोस्, एकले अर्कालाई सहयोग गर्दै तपाईँको पास्टर्सहरूलाई, साथसाथै मण्डलीको लिडर्सहरूलाई एउटा विश्वासीले गर्नुपर्ने ठाउँमा विश्वासीको कामद्वारा मण्डलीलाई यसरी नै बढाउँदै लानुभयो भने अवश्य नै वचनको आधारमा डाँडामा राखिएको सहर जस्तो, सामदानमाथि राखेको बत्ती जस्तो, जगतको नुन जस्तो हुन सक्छ। र अरू मण्डलीको निम्ति पनि, अरू सानो सानो मण्डलीको निम्ति, भर्खरै उम्रिँदै गरेको मण्डलीको निम्ति पनि एउटा इतिहास बन्न सक्छ। फेरि पनि वान्स अगेन ह्याप्पी एनिभर्सरी सबैलाई, जय मसीह छ, धन्यवाद।
ABA का दाजु दिदी भाइ बहिनीहरूलाई जय मसीह र हार्दिक शुभकामना। We are praising God with you on your 14th anniversary. We remember those 14 years. We've worshipped with you together at Carnegie, at Dayton Street Methodist Church, at the Akron Assemblies of God, at Celebration Church, and at St. Luke's in Cuyahoga Falls. In these 14 years, the Lord has brought you through many difficult times, and He's also given you many joyful times. He's used you in witness and in service.
It's been wonderful to watch you grow year by year in numbers and in faith. God has blessed you as you followed Him. We pray He will continue to bless you, your pastors, your leaders, and your witness for many years into the future. God loves you, and so do we.
God loves you, and so do we.
परमेश्वरलाई महिमा भएको होस्। सम्पूर्ण एक्रोन भुटनिज एसेम्ब्ली मण्डली परिवारलाई, मण्डलीका अगुवाहरूलाई र विशेष गरेर पास्टर रोहित सेन्चुरीज्यूलाई तपाईँहरूको यो 14औं वार्षिक उत्सवको समयमा म विशेष हामी मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट, हाम्रो मण्डली नेपाली स्पिकिङ चर्च अफ बाल्टिमोरको तर्फबाट र साथसाथै INSLT र हिमालयन डायस्पोरा एकाडेमी तर्फकोबाट पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरूले यो परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि 14 वर्षको परमेश्वरको सेवा, परमेश्वरको आराधना आज पुरा गर्नुभएको छ र यसको उत्सव मनाउँदै हुनुहुन्छ। अनि तपाईँहरू सबैसँगै हामी पनि तपाईँहरूसँग खुसी छौँ र परमेश्वरलाई धन्यवाद दिन्छौँ र तपाईँहरूको समर्पणता, तपाईँहरूको सेवा, तपाईँहरूले गर्नुभएको आराधना, तपाईँहरूले समुदायलाई पुर्याउनु भएको सहायता, यो सबैको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र परमेश्वरले तपाईँहरूलाई अझै पनि आउँदो वर्षहरूमा अझ शक्तिशाली पूर्वक तपाईँहरूलाई सेवामा प्रयोग गर्नुभएको होस्, मिसनमा प्रयोग गर्नुभएको होस् र उहाँको मण्डली निर्माणमा प्रयोग गर्नुभएको होस् भनेर म शुभेच्छा पनि दिन चाहन्छु। हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह सबैजनालाई। मेरो नाम अशोक घिमिरे, म क्यालिफोर्निया बस्छु अनि म गएको 25 वर्षदेखि मिसनरी, फुल टाइम मिसनरीको रूपमा सेवकाई गर्दै आएको छु। मेरो दुईटा छोराहरू छन्। अनि यो एक्रोन भुटनिज एसेम्ब्लीको सन्दर्भमा चाहिँ मैले पास्टर रोहितलाई चिन्ने मौका पाएँ 2018 सालदेखि, किनभने मेरो आफ्नो सेवकाईको सन्दर्भमा म धेरै किसिमका लिडरसिप ट्रेनिङहरू र मेन्टरिङ गर्छु नेपालीहरू, त्यो साथसाथ अरू अरू देशको नागरिकहरूको बिचमा पनि। अनि पास्टर रोहितले चाहिँ धेरै किसिमका ट्रेनिङहरू जुममा 2018 सालदेखि अनि त्यसपछि कोभिडको बेलामा लिनुभएको अनि एकदमै सिक्न चाहने व्यक्ति मैले एकदमै देखेको छु। त्यसले गर्दाखेरि हामी एकदमै नजिकको साथी बन्न सक्यौँ। अनि उहाँद्वारा मैले एक्रोन भुटनिज एसेम्ब्लीलाई चिन्न पाएँ। अनि उहाँले नै फेरि हाम्रो मेन्स फेलोसिपमा पनि सिकाउनु पर्यो भनेर उहाँले चाहिँ मलाई एकदमै हौसला दिनुभयो। अनि गएको 2 वर्षदेखि हरेक हप्ता बिराएर यो एक्रोन भुटनिज एसेम्ब्लीको मेन्स फेलोसिपमा चाहिँ हामीले चाहिँ जुमबाट सिक्दै आएका छौँ। अनि अहिले पनि भर्खरै हामीले एउटा सङ्गति सकेका छौँ। अनि जुमबाट हामीले सुरु भएर यसरी हामीले चाहिँ इन पर्सन एकदमै भेट्ने मौका पाएका छौँ। धेरै जसो मेन्स फेलोसिपमा आउने सबैहरूलाई चाहिँ मैले एकदमै राम्रोसँग चिन्ने मौका पाएको छु। अनि म नोभेम्बरमा यहाँ गएको वर्ष आएको थिएँ पहिलोचोटि, अनि यसचोटि मेरो दोस्रो पटक हो। अनि म जहिले पनि आउँदाखेरि मेरो आफ्नो यो भुटनिज एक्रोन एसेम्ब्ली चाहिँ मलाई चाहिँ आफ्नै मण्डली जस्तो लाग्छ, किनभने तपाईँहरू एकदमै मलाई एकदमै राम्रो तरिकाले स्वागत गर्नुहुन्छ अनि सेवकाई गर्ने मौका दिनुहुन्छ, सुन्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ। सबैजना एकदमै फ्रेन्डली अनि एकदमै फ्लेक्सिबल, नम्र हुनुहुन्छ, घरमा बोलाउनुहुन्छ अनि एकदमै राम्रो लाग्छ मलाई। म चाहिँ जहिले आउँदा यो दोस्रोचोटि मात्रै हो, तर आफ्नै एउटा मण्डली जस्तो मैले चाहिँ महसुस गरेको छु। अनि त्यसमा चाहिँ तपाईँहरू अगाडि बढ्दै जानुहोस्, अगुवाहरू मात्र, पास्टरहरू मात्र होइन, सबै मण्डली सदस्य त्यसमा अगाडि बढ्दै जानुहोस्। अनि तपाईँहरूलाई मलाई आशा छ परमेश्वरले धेरै किसिमको तरिकाले आशिष दिँदै चलाउनुहुनेछ। अनि मलाई अहिले भर्खर थाहा भयो तपाईँहरूको यो मण्डली सुरु भएको 14 वर्ष भइसकेछ। अनि त्यसको उपलक्ष्यमा तपाईँहरूलाई मेरो हृदयदेखि नै यो 14औं वार्षिकोत्सवको उपलक्ष्यमा शुभकामना चढाउन चाहन्छु। त्यसको साथसाथै परमेश्वरले जसरी तपाईँलाई चाहिँ यहाँसम्म ल्याउनु भएको छ, अझ बढी प्रकारले आशिष दिँदै अगाडि बढाउनु भएको होस्। अनि परमेश्वरको सेवा र परमेश्वरको महिमाको निम्ति यो मण्डली चाहिँ चलाइएको होस्। अनि नेपाली जातिहरूको बिचमा मात्रै होइन, तर अन्य जातिहरूको बिचमा अमेरिकामा अनि अमेरिकामा बाहिर पनि मिसनका कामहरू गर्दै यो मण्डली अगाडि बढ्न सकेको होस्। अनि यो मण्डलीद्वारा यो मण्डली चाहिँ परमेश्वरको राज्यको निम्ति नुन र ज्योति बन्न सकेको होस् भनी तपाईँहरूलाई म यो आशिष र प्रार्थनासहित यो आशिष दिँदै तपाईँहरूलाई म जय मसीह भन्न चाहन्छु।
म पास्टर बेन्जामिन सुनारको तर्फबाट र हाम्रो फ्यामिलीबाट ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। हाम्रो विशेष म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, जसले हामीलाई आजसम्म सबै कुरोमा सहायता गर्नुभयो र विशेष गरेर हाम्रो चर्च 14 सालको चर्च एनिभर्सरीमा हाम्रो मण्डलीतर्फ सबैजनालाई, साथीभाइ जतिजना यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई मेरो हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु, जसले हाम्रो विश्वासको यात्रामा साथ दिनुभयो, सहयोग गर्नुभयो, प्रार्थना गरिदिनु भयो, हौसला दिनुभयो, माया र प्रेम वास्ता तपाईँले देखाइदिनु भयो र आजसम्म साथ दिनुभएको लागि सबै मण्डली र परिवारलाई हाम्रो हृदयबाट लाखौँ लाखौँ धन्यवाद दिन चाहन्छु। र आउँदो दिनहरूमा अझै तपाईँहरूले साथ दिनुहुनेछ र यो मण्डलीलाई अघि बढाउनुहुनेछ र सबै मण्डलीलाई प्रभुले धेरै धेरै आशिष दिउन् र God bless you all ABA family. सबैलाई जय मसीह।
यहाँहरू सबैजनालाई जय मसीह। हाम्रो परिवारको तर्फबाट यहाँहरूलाई यो 14 सालको एनिभर्सरी सेलिब्रेट गर्दै गर्दा यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छौँ। साथै अहिलेसम्म यहाँहरू मण्डलीले जतिजनाले हामीलाई सपोर्ट गर्नुभयो, यहाँहरू सबैजनालाई तपाईँको साथ र सपोर्टको लागि धन्यवाद छ। र यो 14औं वर्षसम्म एक्रोन भुटनिस मण्डली चाहिँ अघि बढेर आउने क्रममा धेरैजनाको, मेरो साथीहरूको, पास्टरहरूको धेरैजनाको यसमा ठुलो तपाईँहरूको प्रार्थना सहयोग छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अब उसोको दिनहरूमा पनि हामी यसरी नै मिलेर एकजुट भएर प्रेममा रहेर एकतामा रहेर हाम्रो परमेश्वरको सेवा गर्ने नै छौँ। तपाईँहरूलाई फेरि पनि मेरो तर्फबाट पनि शुभकामना छ। Happy anniversary.
जय मसीह। म पास्टर जेर्मिया घिमिरे अनि यहाँ मेरो श्रीमती। हामी यो एक्रोन भुटिनिस एसेम्ब्लीको एकजना सदस्य अनि 2014देखि अहिलेसम्म चाहिँ हामी यहाँ सेवा पुर्याउँदै आएका छौँ। अनि हामी एकदम खुसी छौँ, किनकि हाम्रो मण्डलीमा हामी पाँच पाँचजना पास्टर भएर पनि हामी एकदम मिलेर चाहिँ हामी काम गर्नु पाएकोमा हामी एकदम खुसी छौँ। हाम्रोमा एउटा यस्तो युनिटी छ अनि यो मलाई एकदमै मनपर्छ। र यो 14औँ एनिभर्सरीमा यहाँहरूलाई चाहिँ म ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु अनि तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। जय मसीह।
जय मसीह। मेरो नाम छवि घले। म 2019 सेप्टेम्बर महिनादेखि एक्रोन भुटनिस एसेम्ब्ली चर्चमा सेवाकाईमा म निरन्तर यस मण्डलीमा छु। म चाहिँ अहिले एल्डरको काम गरिरहेको छु र हाम्रो मण्डलीमा सबै पास्टर लिडरहरू सबैजना हामी एक छौँ, राम्रो छ र अहिलेसम्म असल सेवाकाई भइरहेको छ। यो 14 सालको एनिभर्सरीमा सबैजनालाई मेरो तर्फबाट शुभकामना छ। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह। मेरो नाम चाहिँ दिया योङहाङ हो अनि म चाहिँ एक्रोन भुटनिस एसेम्ब्लीमा जबदेखि म अमेरिकामा आएँ 2013 सालमा, त्यहाँदेखि लगातार अहिलेसम्म एक्रोन भुटनिस एसेम्ब्लीमा निरन्तर सेवामा नै रहिरहेको छु। अनि म एकदमै आशिषित र धन्यवादी छु। हाम्रो विशेष गरी मैले एक्रोन एसेम्ब्लीमा आउने अवसर चाहिँ जब मैले पास्टर रोहितलाई मैले इन्टरनेसनल इन्स्टिट्युटमा भेटेको थिएँ अनि त्यहाँदेखि उहाँसँग परिचय भएदेखि नै म निरन्तर यस एक्रोन एसेम्ब्लीमै छु। अनि म हाम्रो एक्रोन एसेम्ब्लीमा सेवकाई दिइरहनु हुने हाम्रो पास्टर बेन्जामिन अनि पास्टर रोहित अनि अहिले हाम्रोमा धेरै पास्टरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई आत्मिक रूपमा यति लामो समय हामीलाई निरन्तर रूपमा उहाँहरूले डोराइराख्नु भएको छ। अनि उहाँहरूको सेवकाईमा अनि उहाँहरूले गर्नुभएको उहाँहरूको समर्पणमा उहाँहरूलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। अनि साथै हामी धेरै आशिषित छौँ, म लगायत अनि मेरो हस्बेन्ड, हाम्रो परिवारहरू निरन्तर एक्रोन भुटनिस एसेम्ब्लीमै छौँ। अनि हाम्रो यो साल चाहिँ 2025 14 एनिभर्सरी हो। अनि ह्याप्पी एनिभर्सरी सबैलाई। अनि
जय मसीह। म हर्क सुनचेउरी। 2013देखि चाहिँ म एक्रोन भुटिनिस एसेम्ब्लीमा सेवकाईमा जोडिन पुगेँ। अनि जब म यहाँनिर एक्रोनमा सरेपछि कहाँ जाने कहाँ जाने सेवामा भन्ने किसिमको निराश भइरहेको थियो। अनि एक दिन मेरो घरमा परमेश्वरको दास आउनुभएको थियो कोलम्बसबाट। अनि उहाँलाई मैले सोधेँ अनि सेवकाईको बारेमा। अनि सेवकाईको बारेमा सोध्दै गर्दाखेरि पास्टर रोहित अनि पास्टर बेन्जामिनलाई चाहिँ उहाँले चिन्नु भएको रहेछ। अनि पास्टर रोहितको नम्बर चाहिँ अनि मलाई दिनुभएको थियो। जब उहाँलाई मैले पास्टर रोहितलाई मैले कल गरेँ अनि उहाँ चाहिँ अनि मलाई अनि पवित्र दिदीलाई पिकअप गर्नु आउनुभएको थियो आइतबारको दिन। अनि जब सङ्गतिमा गयौँ अनि जाँदै गर्दा त्यहाँ सेवकाईमा भित्र बस्दै गर्दा मलाई एक किसिमको ब्लेस फिल भयो। अनि सेवकाई गर्दै गयौँ 2013देखि सेवकाई गर्दै जाँदाखेरि बिचमा कति धेरै समस्या आयो मण्डलीमा। अनि है कति समस्या आयो, त्यो समस्यामा अनि परमेश्वरको दासहरूले हाम्रो लागि गर्नुभएको बलिदान देखेर अनि कस्तो लाग्थ्यो। अनि मलाई चाहिँ एक किसिमको जस्तै समस्या आए पनि यो मण्डली चाहिँ एक दिन चाहिँ आशिषित हुन्छ, मण्डली बढ्दै जान्छ भन्ने मेरो भित्र हृदयमा लाग्थ्यो है। अनि लाग्थ्यो उहाँहरूको प्रेम देखेर, हामीप्रति गरेको प्रेम देखेर। अनि मेरो नानीहरूले सोध्थे है, मम्मी हाम्रो मण्डलीमा कतिजना पास्टरहरू छन् भनेर भन्थे मेरो नानीहरूले। अनि मलाई चाहिँ यस्तो लाग्थ्यो, मैले चाहिँ यसो भन्थेँ नानीहरूलाई, अनि नानी परमेश्वरको योजना छ भने यो मण्डलीमा धेरै लिडर्सहरू हुनेछन्, अझै थपिनेछन् भनेर भन्थे। त्यो समय 3जना मात्रै हुनुहुन्थ्यो है, 2जना हुनुहुन्थ्यो अनि 3जना हुनुभयो अनि फेरि अहिले 5जना हुनुभएको छ है। 5जना पास्टर आमा, 5जना पास्टर बाउ अनि अरू बोर्ड मेम्बरहरू धेरै हुनुहुन्छ। अनि अहिले यो मण्डलीमा मलाई धेरै आशिषित लाग्छ है। आज साँच्ची नै परमेश्वरको गोठालो चाहिँ कस्तो हुनुपर्छ भनेर आज हाम्रो मण्डलीमा हाम्रो दासहरूले देखाउनु भएको छ है। जसरी असल गोठालोलाई चिनेर भेडाहरू पछि लाग्छ नि, त्यसरी नै म पनि पछि लागेको छु है। अनि आज यो मण्डलीमा साँच्चै नै सेवकाई गरेको 14 वर्ष भएको रहेछ। आज 14th anniversary. म धेरै खुसी छु। जति पनि यहाँ एक्रोन भुटनिस एसेम्ब्लीमा बस्ने परिवारहरू जम्मै खुसी हुनुहुन्छ हाम्रो परमेश्वरको दासहरूले गर्नुभएको निम्ति है। हुन्छ, सबैलाई जय मसीह।
Greetings in the name of Jesus Christ. So, Brother Rohit asked me to give a little bit of a report on my first involvement with the Nepalis there in Akron. This would have started back in the year of 2009, in the early part of the year. A couple brothers, one of them would have been Jason Troyer, started working with the Institute in Akron, and with that started working with the Nepalese refugees or Bhutanese, not sure what you go by. And for at one point, for a while, there was 3 vans going to Akron, and people would drive the vans from Holmes County up to Akron, and the Nepalis would pile in and come to the church at Faith Christian Fellowship there in Trail, and would be a part of the service. Brother Benjamin would interpret the messages so that it could be understood in English and also in Nepali. I recall some Sunday afternoon visits in people's homes there in Akron. We would travel up and just spend time there. And then in August of 2009, we actually had a little service out in the lawn beside the lake in Carnegie by the apartments. And as I look back at our records, we kept doing this through August and September, having Sunday evening Bible studies, services there, to try to provide something there locally in Akron. But with winter coming, we were able to rent one of the apartments, which would have been A8. And we actually had Bible studies there for 2 years, working with just teaching the Word of God and going back to Genesis and studying creation and learning about God and learning who God is. And we just had a lot of good times. And there came a point that in the early days, it was just Benjamin and Gom and the family and some other families. Then Rohit and Kalpana came, and it sort of came to a point where it seemed like our need for being there to continue to give the support to make church happen wasn't as strong anymore. And so it was more left for the churches to take on there. And I understand there is now, I don't know, 14 or more different churches, and that's a blessing. God bless you.
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। अनि यहाँ हामीले सेवाकाई सुरु गरेको 14 वर्ष भयो र अहिले एनिभर्सरी मनाउनु गइरहेको छौँ। मेरो छोराहरू रोहित पास्टर बाउ, बेन्जामिन पास्टर बाउहरू भएर उहाँको सबै मण्डलीहरू, हाम्रो मण्डलीहरू सबै भएर एनिभर्सरी मनाउनु गइरहेको छौँ 14 वर्षको। र सबैलाई, मण्डलीलाई सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ, रक्षा गर्नुभएको छ, धेरै वचनहरू बोल्ने शक्ति पनि दिनुभएको छ, सामर्थ्य पनि दिनुभएको छ र परमेश्वरलाई धेरै धन्यवाद भन्छु। र यहाँदेखि आउँदो दिनहरूमा पनि परमेश्वरले धेरै रक्षा गर्नुहुन्छ भनेर म विश्वास गर्दछु। र तपाईँको अनुग्रह, तपाईँको आशिष सबै मण्डलीलाई मिल्न सकोस्। र फेरि पनि जय मसीह।